यता आउन्सु पन्तजीको बारेमा त म धेरै कुरा गर्नै चाहदिनँ, किनभने उहाँ मेरो श्रीमती र मेरो सल्लाहमा हामीले एउटा छोरी पाउने इच्छा गरेको म त्यसको नाउँ चाहिँ श्रद्धा राख्थेँ है। तपाईँ कतिजनाले नानी पाउने इच्छा गर्नुभएको त्यसको नाम श्रद्धा राख्नुहोस् है, धेरै राम्रो नाम छ यो। गरिराख्नुहोस् सङ्गीत, फिजाउनुहोस् गीत, भिजाउनुहोस् यस धरतीलाई प्रभु येशूको वचनमा। मैले तपाईँको लागि बताएँ, हामी ताली बजाइदिउँ उहाँलाई। रन्क्यो माथिसम्म, गुन्जियो कान कानमा, श्रद्धा सुमन आवाज साह्रै मिठो, तिर झैँ लाग्यो यो मनमा। उहाँलाई पनि ताली बजाइदिउँ है। गर्नुभएको सबै काम परमेश्वरको महिमाको निम्ति धेरै उच्च छ। हामी तपाईँलाई सम्मान साथ ताली बजाएर धन्यवाद दिन्छौँ। ताली बजाएर। हाम्रो काम त गाउने नै हो। जब हामीले यसलाई चिन्यौँ हामी गायक बन्यौँ, किनभने मण्डलीको बुढी आमा कहिले नगाउने 60 वर्षको आमा पनि हामीभन्दा राम्रो गाएर आउँछ अहिले पछाडि बसेर, होइन? छोटो कुरा राखेर म अलिकति एल्बमलाई चिरफार गर्नेछु, माफ गर्नुहोस्। 56-57तिर नेपालमा कृष्णहरूको गीतको होडबाजी थियो, कसले कति एल्बम निकाल्ने। कोही भक्तपुरबाट कुदेका थिए, कोही ललितपुरबाट, कोही काठमाडौँबाट। अनि त्यो बेलामा आनन्द कार्की लगायत धेरै कलाकारहरूले कृष्ण एल्बममा गीत गाएका छन्। तपाईँले देख्न सक्नुहुन्छ, बाँच्ने रहर, थुप्रै एल्बमहरू छन्। तर त्यो बेला एउटा अर्को हावा पनि के आएको थियो भने मण्डलीभित्रबाट नै गाउने गायक भाइ बहिनीहरूलाई उठाउन कस्तो होला। र 2056 सालमा मैले त्यो नेतृत्व लिएको थिएँ, जसको फलस्वरूप सनिला राईको आवाज आज कृष्ण क्षेत्रमा गुन्जिरहेको छ। अनुप राईले थुप्रै गीतहरू गाउनुभयो, कर्णदास पोखराबाट काठमाडौँ आउनुभयो। धेरै कलाकारहरूले प्रभु येशूलाई महिमा दिने मौका पाएर त्यो ट्रेन्ड बस्दै गयो र आज यो ट्रेन्डमा हामी आइपुगेका छौँ। म प्रभुलाई धन्यवाद दिन्छु। महासङ्घको उपमहासचिव प्रवक्ता मात्रै नभएर म एउटा गायक कलाकार पनि हुँ। तपाईँलाई मैले बताइदिएको, कतिजनाले चिन्नुहुन्न होला, किनभने म निकै 57 वर्षको भइसकेँ, 57 इयर्सको। र मेरो समयमा थुप्रै गीतहरू हामीले गाउने बेलामा मादल मात्रै हुन्थ्यो, अरू केही पनि हुँदैन थियो। पछि आएर थुप्रै कुराहरू मिसिँदै गयो र हामीले रेकर्डिङ पनि गर्दै गयौँ। म आजभन्दा 30 वर्ष अगाडिको समयमा उभिएको भए र मेरो श्रीमती र मेरो सल्लाहमा हामीले एउटा छोरी पाउने इच्छा गरेको भए म त्यसको नाउँ चाहिँ श्रद्धा राख्थेँ है। किनभने म जब यस ढोकाबाट भित्र बसेँ र श्रद्धाका सुमन गीतहरू गुन्जिरहेका थिए, अनि म एक प्रकारले त्यो भित्र हराइरहेको थिएँ है। श्रद्धा धेरै मिठो नाम छ जसलाई नकार्न सकिँदैन। जो कोहीले पनि यो नामलाई तुरन्तै एक्सेप्ट गर्न सक्छ, लिन सक्छ। श्रद्धा मेरी छोरी भन्न कति सुहाउँथ्यो होला तपाईँहरूलाई। तपाईँ कतिजनाले नानी पाउने इच्छा गर्नुभएको त्यसको नाम श्रद्धा राख्नुहोस् है, धेरै राम्रो नाम छ यो। अब म अलिकति एल्बमको कुराकानीतिर जान्छु। गगन, तपाईँ अग्लिराख्नुहोस् गगनमा, गरिराख्नुहोस् सङ्गीत, फिजाउनुहोस् गीत, भिजाउनुहोस् यस धरतीलाई प्रभु येशूको वचनमा। मैले तपाईँको लागि बताएँ, हामी ताली बजाइदिउँ उहाँलाई। जीवनका नदीहरू बगिरहन्छन् जीवनसँगै, जसले जीवन दिन्छ। र जीवन त जीवनबाट निक्लिएको जीवन, जीवन अधिकारीमा हुन्छ। हालेलुया। उहाँलाई पनि ताली बजाइदिउँ हामी। राजुको गीतको रङको रनक्क रन्क्यो माथिसम्म, गुन्जियो कान कानमा, श्रद्धा सुमन आवाज साह्रै मिठो, तिर झैँ लाग्यो यो मनमा। उहाँलाई पनि ताली बजाइदिउँ है। मैले तपाईँ तिनजनाको लागि यो कुरो बताएँ। अनि मैले यस श्रद्धा एल्बमका रचनाकार जीवन अधिकारीको नामलाई फेरि मैले भाइ गगनसँग गाब्रिएल अधिकारी सुन्दाखेरि चाहिँ मलाई कता कता अलिकति त्यो डोबाटोमा चाहिँ नि अल्मलिएको जस्तो लाग्यो, उहाँको अलमल भन्ने गीत जस्तै है। मेरो विचारमा एल्बमका रचनाकार जीवन्त शब्दबाट मानिसलाई नजिक ल्याउन खोज्ने शब्दहरू शब्दकार जीवन अधिकारीको नाम जीवन अधिकारी नै रहे धेरै असल हुन्छ, राम्रो हो है। किन त्यो धेरै राम्रो छ। जीवन बाइबलले हामीलाई जीवन दिइरहेको छ, येशू प्रभुले जीवन दिइरहनु भएको छ र हामी त्यही जीवन बाँचिरहेका छौँ र त्यही जीवनलाई आत्मसात गर्दै जीवन अधिकारीले लेखेका गीत श्रद्धा एल्बममा मानिसहरूको जीवनलाई परिवर्तन गर्ने।
जीवन्तकारी शब्दहरू हामी माझमा प्रस्तुत भएको छ। त्यसको लागि हामी फेरि ताली बजाएर उहाँलाई धन्यवाद दिउँ एकचोटि। अब म अलिकति आफ्नो यो लेखाइबाट थोरै कुराहरू राख्नेछु, धन्यवादको कुराहरू। 57 भएपछि चस्मा लाउनुपर्छ, रिडिङ ग्लास। तपाईँको समय पनि आउँदैछ। सबैभन्दा पहिला चाहिँ म धन्यवाद दिन चाहन्छु सुभाष राई, उहाँलाई हामी ताली बजाइदिउँ रेकर्डिस्टलाई है। अघि हाम्रो सङ्गीतकार सरले भन्नुभयो कि मैले कर्मरेखा चलचित्रको गीत गाउन गएको थिएँ, अनि त्यो चाहिँ स्टुडियोको नाम थियो सिम्फोनिक स्टुडियो, किशोर खतिवडाको सङ्गीत थियो। अनि बेलुका मलाई 6 बजे गाउन बोलाइएको थियो, म राति 2 बजेसम्म गाउँदै गरेँ, तर त्यो रेकर्ड मलाई 313 चोटि हकार्यो, रिसायो है। अलिकति माथि गयो, अपलोड हुन्छ, फेरि तल आयो, फेरि गायो, फेरि पानी खायो, फेरि बाहिर आयो, अनि गाउन धेरै गाह्रो छ। तर त्यसमा सुभाष भाइले उहाँले भनेको कुरा सुन्दाखेरि मलाई साह्रै नै चित्त बुझ्यो। त्यो रेकर्ड सम्झेँ मैले, त्यो गाली गर्ने मान्छे र उहाँमा फरक रहेछ नि त होइन, त्यस कारण यो गीत धेरै राम्रो छ। अब मैले अलिकति कुरा गर्दाखेरि अलमल अलमलको एरेन्जर सुमन राई, ओके है, वर्षेनी पाप अनि कति आशिष, कलवरी डाँडा, यसु हे मेरा सबै जीवनलाई जितो भनेर, सुस्त सुस्त प्रेम छोडेर। र म तपाईँलाई अहिले बताउँछु, मेरो छेउमा मेरो आदरणीय सङ्गीतकारजी हुनुहुन्थ्यो, एउटा गीत बज्यो त्यहाँ। त्यो गीत बज्दाखेरि मेरो अनुहारमा र मेरो हातहरूमा काँडा उम्रे जस्तो लाग्यो मलाई। तपाईँलाई थाहा पाउनुहुन्छ त्यो कुन गीत होला, विचार गर्न सक्नुहुन्छ? होइन, यो हाम्रो एकजना गायिका बहिनी हुनुहुन्छ, उहाँको नाम म तपाईँलाई बताउँछु, गायिका रोजा राई, र गीतको नाम छ कलवरी डाँडा निहाली हेर्दा। के हामी त्यसको दुई लाइनलाई सुन्न सक्छौँ? सकिन्छ? तपाईँ सबैको लागि म अब धेरै समय लिन्न, दुई लाइन हामी सबैले ध्यान दिएर सुनौँ। यहाँले सुन्नुभयो, गीत सुन्नुभयो नि त, कस्तो लाग्यो यहाँलाई है? परमेश्वरले कुनै मानिसलाई गीत लेख्नको लागि उत्प्रेरित गर्नुहुन्छ भने उसले परमेश्वरको आत्माले लेख्छ र त्यो आत्माको उत्प्रेरणाबाट लेखेको गीत सङ्गीतकारको हातमा पुग्छ। सङ्गीतकारले प्रार्थनाको साथमा त्यसलाई सङ्गीत गर्छ त्यो गीतलाई, र त्यो एउटा परमेश्वरले वरदान दिएको गायकको हातमा पुग्छ गाउनुको लागि। र जब उसले त्यो गाउँछ अनि त्यो गीत चाहिँ जिउँदो बन्छ र त्यसले मानिसहरूलाई जीवन दिन्छ। आमेन है। यो गीत त्यस्तै छ। हामी ताली बजाइदिउँ त्यो बहिनीको लागि, उहाँ यहाँ हुनुहुन्न। र गीत चाहिँ यस्तो चिज हो, गीत पानी जस्तै छ।
गीत चाहिँ के जस्तै छ? पानी जस्तै छ, वाटर। तपाईँले पानीलाई ग्लासमा हाल्नु भने ग्लास जस्तै हुन्छ, थालमा हाले थाल जस्तै हुन्छ, डेक्चीमा हाले डेक्ची जस्तै हुन्छ, चम्मचमा हाले चम्मच जस्तै हुन्छ। दुःख परेर आइरहेको बेलाको मान्छेलाई एकदमै रोमान्टिक गीत चाहिँ सुनाउनु भयो भने त्यसले ढुङ्गा ल्यान्छ तपाईँलाई, होइन? अनि हाँसी खुसी भएर हिँडिरहेको मान्छेलाई चाहिँ लौ सुन साथी सत्यको बानी सुनायो भने ऊ अर्कोतिर फर्केर जान्छ। कम्बिनेसन मिलेन र त्यो भाँडाको साइज मिलेन। भन्न खोजेको चाहिँ समय सन्दर्भ मिलेन। तर दुखी मानिसले प्रभुको यो गीतलाई सुन्यो, जसको मुटु चिया चिया भएको छ, जो संसारमा जिउन चाहन्छ, उसले रोजा राईले गाएको गीतलाई सुन्यो भने ऊ येशूमा फर्किन्छ। आमेन। उसले येशूलाई चिन्छ, किनभने कलवरी डाँडामा बगेको त्यो येशूको रगत त्यो बेलामा यति धेरै बग्यो कि त्यो साध्य भएन र अर्को चाहिँ अदृश्य रूपमा आजसम्म पनि हामीसँग त्यो रगत बगिरहेको छ। तपाईँले एभिडेन्स दिए कसरी आज बग्यो भनेर भन्नुहोला। यो गीत मार्फत म तपाईँलाई बताउन चाहन्छु, हामीहरूको बिचमा कोही एकजना मानिसले येशूलाई भेटाएको छैन र उसले आज यही घडी नै येशूलाई चिन्यो भने उहाँको रगत चाहिँ उसको जीवनमा बग्छ र उसको पापलाई धोएर निष्कलङ्क बनाउँछ र उसले येशूलाई भेटाउँछ। मैले भन्नु खोजेको कुरा चाहिँ त्यो हो। समग्रमा यो एल्बम अति नै असल छ, धेरै राम्रो छ। यसमा म मेरो आदरणीय दिदी सलोमी तिमोथीलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले जीवनलाई जितु भन्ने गीत गाउनुभयो, त्यो धेरै असल छ। त्यसै गरी जर्ज सुमन पेगाको बारेमा मैले एक मिनट अझै समय लिएँ। 2034 सालमा येशूलाई विश्वास गरेपछि 44 सालमा 44, 45, 46, 47, 4 वर्ष 4.5 वर्ष चर्च गएपछि एक दिन म पास्टरको कुराले दुखी भएँ अनि म मण्डली जान छोडिदिएँ। तर मैले एउटा धार्मिक मान्छे भएको कारण तराईतिर इन्डियामा एम्प्लिफायर पाइन्थ्यो त्यो बेलामा क्यासेट हाल्ने, अनि बर्गनियाबाट त्यो किनेर ल्याएको थिएँ मैले, मेरो कोठामा त्यो थियो। सिलगढीबाट मैले एल्बमहरू किनेर ल्याएको थिएँ, क्रिस्चियन एल्बमहरू नेपालमा यदाकदा पाइन्न थियो। अनि त्यो चाहिँ म जहिले पनि बिहान, अब त्यो बेलाको बुद्धि यङ टाइमको, अनि त्यो गीतलाई बिहान 4 बजे बजाएर गाउँका मान्छेलाई सुनाउँथेँ म कि उनीहरूले यो सुनुन् र विश्वास गरून् भनेर। अनि मैले पास्टर बाबुको कुराले गर्दा चर्च जान छोडिदिएँ। म घरमै बाइबल पढ्छु, घरमै बस्छु भन्ने मेरो चाहना भयो। वैशाखको महिना थियो, धेरै गर्मी थियो, दिउँसो म खाना खाएर सुतिरहेको थिएँ। अनि मलाई एकदमै दुखित थिएँ म मेरो मण्डलीको मेरो गुरुबासँग। अनि अनायासै मैले आफ्नो आँखालाई खोल्नुभन्दा अगाडि छामेर मेरो टेप रेकर्डरको त्यो बटनलाई थिचेँ र त्यहाँ एउटा गीत बज्यो। तपाईँ हामीसँग भजन किताबमा त्यो गीत 268 नम्बरमा छ। धेरै क्षण गुमाएँ केही पललाई सोचेँ, जिन्दगीका क्षणलाई व्यर्थ गर्दै फालेँ। त्यो गीत मैले आधा सुनिसकेपछि म धेरै रुन थालेँ र मैले क्यासेटलाई त्यहीँ बन्द गरेर मण्डलीमा म मेरो पास्टरकोमा फर्किएँ। र त्यो गीत गाउने व्यक्ति थियो जर्सुमन पेगा, जसको आवाजमा परमेश्वरको त्यसलाई जादु त नभनौँ, अचम्मको एउटा मन्त्रमुग्ध आवाज छ उहाँको। जर्सुमनले गाएका धेरै गीतहरूले धेरै मानिसहरूको जीवनलाई परिवर्तन गरिदिएको छ र उहाँलाई म एकदमै श्रद्धा गर्न चाहन्छु। उहाँले गाएको त्यो गीत साह्रै नै राम्रो छ र शब्द हाम्रो आदरणीय राइटर जीवन अधिकारीको हो। त्यो पनि रोजा राईको बारेमा मैले कुरा गरिहालेँ। अनि क्रिस्चियन क्षेत्रमा उदाउँदो गायक विश्वासी विज्ञान बराइली, मैले अघि उहाँसँग कुरा गरिरहँदाखेरि भने विज्ञान बराइलीको गीत जब बज्दै थियो मैले भने यो कर्णदास भन्दा नि माथिल्लो स्तरको गायक क्रिस्चियन क्षेत्रमा आइसकेका छन्। उहाँको गीत सुन्दाखेरि कर्णदासभन्दा धेरै हाई लेभलको आवाज छ र धेरै मिठास छ अनि त्यसले धेरैजनालाई परिवर्तन गर्न सक्छ। उहाँले चाहिँ वर्षेनी पापलाई धुनलाई बलिदान गर्नु पर्दैन भन्ने गीत गाउनुभयो, त्यो धेरै नै उत्कृष्ट छ। र हामीसँग अहिले हामीसँगै हुनुहुन्छ राजु तामाङ, राइट? कता हुनुहुन्छ? राजु तामाङजीले अलमल अलमल यो क्रुसमा भन्ने गीत तपाईँले यहाँ पनि सुन्नुभयो, मैले घरमा पनि सुने र यो शब्द पनि असाध्यै राम्रो छ र उहाँको आवाजमा परमेश्वरले दिनुभएको वरदान एकदमै प्रष्ट छ र राजु राईको आवाजले धेरै मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ, किनकि त्यो आवाजमा प्रभुको शब्द छ, प्रभु राजु राई मार्फत बोल्नुहुन्छ र धेरै मानिसहरूलाई परिवर्तन गर्नुहुन्छ। म उहाँलाई धेरै धन्यवाद दिन्छु। राजु राईजी हाम्रै सामने भएको हुनाले हामी ताली बजाएर उहाँलाई धन्यवाद दियौँ है। यता अन्जु पन्तजीको बारेमा त म धेरै कुरा गर्नै चाहदिनँ, किनभने उहाँ चारैतिर फेमस हुनुहुन्छ। यहाँ पनि गाउनुहुन्छ, त्यहाँ पनि गाउनुहुन्छ, उता पनि गाउनुहुन्छ, यता पनि गाउनुहुन्छ। उहाँको बारेमा केही भन्नु परेन, मैले अन्जु पन्तजीको बारेमा केही पनि भनिनँ, होइन। त्यसपछि अर्को हाम्रो सन्तोष तिरुवाले गाउनुभएको प्रभु छोडेर कोही आफ्नो होइनन् भन्ने गीत होइन त। अनि सन्तोष तिरुवालाई म लामो समयदेखि चिन्छु। उहाँ भुटानको प्रवासी हुनुहुन्छ, राइट, र अहिले अमेरिकामा हुनुहुन्छ। उहाँसँग मेरो लामो समय अगाडि भेट भएको थियो, अहिले भेट भएको छैन। र उहाँले गाएको गीत पनि एकदमै धेरै असल छ, धेरै राम्रो छ। र यो समय म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा एरेन्जरहरू सुमन राई, टोडो प्रधान, रुबेन साई, सुमन राई ज्यूलाई, जसले एकदमै राम्रो एरेन्ज गर्नुभएको छ। र म शब्दकारलाई हृदयबाट नै नमन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु कि तपाईँले आफ्ना मण्डलीका सबै समयहरूलाई थाती राखेर पनि परमेश्वरको यो मिसनलाई, परमेश्वरलाई महिमा गर्ने यो कुरोहरूलाई, जुन कुरो लेख्नमा तपाईँले आफ्नो समय व्यस्त गर्नुभयो, परमेश्वरले तपाईँलाई भजन सङ्ग्रह 23 अनुसारको आशिष दिनुभएको होस्। हामी चाहन्छौँ तपाईँको परिवारलाई कहिले आँच नआओस् र तपाईँको सेवामा कुनै प्रकारको ठेस नलागोस्। धेरै राम्रो छ श्रद्धा एल्बम। र म धेरै नै आज आशिषित भएको छु। लामो समयपछि यसरी एउटा साङ्गीतिक माहौलको कार्यक्रममा म आइपुग्न पाएँ, त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। भाइ गगन, नेपाली गगनमा उदाउँदो नयाँ सङ्गीतकार, तपाईँको सङ्गीतले यो देशमा धेरै मानिसहरूले आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुभएको होस्, त्यो तपाईँलाई बताउँछु, म धन्यवाद दिन चाहन्छु। र अन्तमा सङ्गीत चाहिँ यस्तो, गीत चाहिँ यस्तो चिज हो जसले मानिसलाई परिवर्तन गर्छ। थोरै कुरा राखेर म तपाईँसँग बिदा हुन्छु। नेपालमा पञ्चायती व्यवस्था थियो, जङ्गीती आवाज परिवारले गीत गाएर मान्छेहरूलाई चौरमा ल्यायो। माओवादी आयो नेपालमा, रक्तक्रान्तिका गीतहरू गाए जङ्गलमा, उनीहरूले बन्दुक लिएर कैयौँ मरे, कैयौँ हजार सकिए, होइन? हामी मण्डलीमा परमेश्वरलाई महिमा दिन्छौँ, हाम्रो हृदय धोइन्छ र हामी परमेश्वरको वचनलाई सुन्छौँ। गीतमा यति धेरै पावर छ कि त्यसले मान्छेलाई परिवर्तन गर्न सक्छ, जुनसुकै क्षेत्रमा होस् गीत। हामी त परमेश्वरलाई महिमा दिने राख्छौँ, हाम्रो काम त गाउने नै हो। जब हामीले यसलाई चिन्यौँ, हामी गायक बन्यौँ। किनभने मण्डलीको बुढी आमा कहिले नगाउने 60 वर्षको आमा पनि हामीभन्दा राम्रो गाइरहेको हुन्छ अहिले पछाडि बसेर, होइन? बाबाहरूले पनि टोपी भुइँमा राखेर मजाले गाइरहेको हुन्छ। क्रिस्चियनहरू वास्तवमा भन्ने हो भने मण्डलीका कुनै पनि मान्छे नर्मल मान्छे सबै गायक हुन्। सङ्गीतकार त म भन्न सक्दिनँ, फेरि गगनले मलाई गाली गर्नु होला, होइन? अनि रचनाकार पनि म भन्न सक्दिनँ, फेरि जीवन सरले गाली गर्नु होला मलाई। तर मण्डलीभित्रका सबै दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू सबै नै गायक छन्, किनभने हामी हरेक हप्ता 1 घन्टा चाहिँ गाउँछौँ। कसको निम्ति? प्रभुको निम्ति। र सबैलाई परमेश्वरले आवाज नभए पनि आवाज दिनुहुन्छ, त्यसलाई गायक बनाइदिनुहुन्छ। अनि गीतमा यति धेरै शक्ति छ कि गीतले मानिसलाई परिवर्तन गरिदिन्छ, उलटपुलट गरिदिन्छ, चेन्ज गरिदिन्छ। श्रद्धाले संसारका सबै नेपाली भाषी मानिसहरूलाई चेन्ज गर्न सकेको होस्, मेरो शुभकामना छ। जीवन अधिकारीज्यूलाई परमेश्वरले आशिष दिनुभएको होस् र सबै सङ्गीतकारलाई, एरेन्जरलाई, रेकर्डिस्टलाई, गायकलाई धन्यवाद दिएर तपाईँहरूले गर्नुभएको सबै काम परमेश्वरको महिमाको निम्ति धेरै उच्च छ। हामी तपाईँलाई सम्मान साथ ताली बजाएर धन्यवाद दिन्छौँ। ताली बजाइदिउँ। धेरै धन्यवाद। जय मसीह।